केही महिनाको मेहनतमा आज नेपालको केही चाहिने ट्रेड युनियन भन्दा चाहिने हामी धेरै ठुलो हुँदैछौँ। अघि नै घोषणा गरिसक्नुभयो विष्णु लम्सालजी, महासचिव दीपक पौडेलजी र पूर्ववक्ता साथीहरूले घोषणा गरिसक्नु भएको छ। एक वर्षभित्रमा नेपालको सबैभन्दा ठुलो महासङ्घ हामी बनाउँछौँ भनेर जुन तपाईँहरूले उद्घोष गर्नुभएको छ, त्यसको लागि पार्टीको तर्फबाट र नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको तर्फबाट गर्नुपर्ने सहयोग साथ कुनै पनि कसर नराखिकन गर्ने प्रतिबद्धता पनि तपाईँहरूको अगाडि गर्न चाहन्छु।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
सँगसँगै तपाईँहरूलाई थाहा छ, अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले जब यो मन्त्रालय सम्हालिसकेपछि यो मेरो कार्यकालमा यानि कि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यकालमा चाहिँ नि एउटा स्वर्णिम काल, यो ट्रेड आन्दोलन, ट्रेड युनियन आन्दोलनलाई एउटा स्वर्णिम कालको रूपमा चाहिँ नि हामीले अगाडि बढाएका छौँ। वर्षौँदेखिका तपाईँहरूका सपना श्रमिक अस्पताल बनाउनेदेखि लिएर तालिम केन्द्र बनाउनेदेखि लिएर श्रम आयोग गठन गर्न पर्नेदेखि लिएर धेरै कामहरू हामीले अगाडि बढाएका छौँ। यसको श्रेय आदरणीय अध्यक्षज्यू लगायत र तपाईँहरूको नेतृत्व गर्नुभएका विष्णु लम्सालजी, हाम्रो दीपक पौडेलजी लगायत यो महासङ्घका अग्रजहरू मुकुन्द नेउपाने कमरेड हुनुहुन्छ, ललित बस्नेत कमरेड हुनुहुन्छ, तपाईँहरूको नेतृत्वले गर्दाखेरि यो ठाउँमा हामी आइपुगेका छौँ। यस्तै गरी धेरै कामहरू गर्न बाँकी छन्। म तपाईँहरूको अगाडि भन्न चाहन्छु, हुन त पूर्ववक्ता साथीहरूले भने जति गरे जति मन्त्रीले काम गर्न सकेन भन्नुभएको त्यो म पनि स्वीकार्न तयार छु। तर कमरेडहरू, यो गठबन्धनको सरकार हो, प्रधानमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्छ। हामी मन्त्रीले चाहेको मात्रै सबै काम गर्न पनि सक्दैनौँ। तापनि आदरणीय अध्यक्षज्यूको जुन दम्भ साहस जुन चाहिँ नि हामीलाई आँट दिनुहुन्छ, त्यसले गर्दा हामी आज जम्मा चारजना मात्रै क्याबिनेट मन्त्री हुँदा पनि सशक्त उपस्थिति हामीले सरकारमा देखाएका छौँ। त्यस कारणले गर्दाखेरि साथीहरू 100% कामहरू नहुन सक्छन्, तर जति काम हुन्छ 100% काम श्रमिकहरूको हक हितको लागि हुनेछ प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। सँगसँगै म विभिन्न पार्टीका ट्रेड युनियनका नेताहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले राजनीतिभन्दा श्रमिकहरूको हक हितको लागि तपाईँहरू काम गर्नुहोस्। हरेक श्रमिकहरूको हक हितको लागि काम गर्ने अब एकीकृत ट्रेड युनियन महासङ्घ नेपालले नेतृत्व गर्नेछ र त्यो नेतृत्वले अब नेपालमा श्रमिकहरूको धेरै समस्या समाधान हुने कुरा पनि तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु।